समाचार। स्थानीय तहको आउँदो मंसिर 16 गते हुने उपनिर्वाचनमा केन्द्रित हुन नेकपा एमाले सचिवालय बैठकको पार्टी निकायहरूलाई निर्देशन। अवसरबाट वञ्चित र पिछडिएका जनताको आवाजलाई केन्द्रमा राखेर सरकारले काम गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। हवाई भाडा नियन्त्रणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित सरोकारवाला बीच 5 बुँदे सहमति र पाकिस्तानको बलुचिस्तान प्रान्तको एक रेलवे स्टेशनमा बम आक्रमण हुँदा 25 जनाको मृत्यु।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। नेकपा एमाले सचिवालय बैठकले आसन्न स्थानीय तहको उपनिर्वाचनमा केन्द्रित हुन पार्टीका सबै निकायहरूलाई निर्देशन दिएको छ। एमाले केन्द्रीय कार्यालय च्यासलमा आज बसेको सचिवालय बैठकले पार्टीको प्रदेश कमिटिहरूबाट सिफारिस भइआएका उम्मेद्वारहरूको नाम अनुमोदन गरी सम्पूर्ण सामर्थ्यका साथ निर्वाचनमा परिचालित हुन पार्टी पंक्तिलाई निर्देशन दिएको एमाले जनाएको छ। स्थानीय तहका विभिन्न 44 स्थानमा आउँदो मंसिर 16 गते उपनिर्वाचन हुँदैछ। यस्तै बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको तयारीका सम्बन्धमा समेत छलफल भएको र राष्ट्रिय हितमा आधारित भएर परराष्ट्र नीति सञ्चालन गर्न सरकारलाई सुझाव दिएको एमालेका उपमहासचिव प्रदीप गेवालीले बैठकपछि सञ्चारकर्मीहरूलाई जानकारी दिनुभयो।
अहिले अन्तर्राष्ट्रिय परिस्थितिमा आइरहेका केही नयाँ घटनाक्रमहरू, त्यसले हाम्रो देशको राष्ट्रिय हितमा पार्ने अनुकूलताहरू र चुनौतीहरू लगायतका विषयहरूमा पनि हामीले अलिकति समीक्षा गर्यौं र सरकारले यो बदलिदो विश्व राजनीतिको बहावलाई ध्यानमा राख्दै राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकीसँग असल, सन्तुलित र राष्ट्रिय हितमाथि आधारित परराष्ट्र सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। त्यसै सिलसिलामा सामान्य प्रधानमन्त्रीज्यूको डिसेम्बरको पहिलो हप्ता हुने चीनको भ्रमणको बारेमा पनि केही छलफलहरू गर्यौं र त्यो भ्रमणलाई अधिकतम राष्ट्रिय हितमा रूपान्तरित गर्नको निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने पनि हामीले शुभेच्छा व्यक्त गरेका छौँ।
त्यस्तै बैठकले सरकारको 4 महिने कार्यकालको समीक्षा गर्नुका साथै कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारीमाथि पार्टीको प्रदेश कमिटिले पार्टीका सबै जिम्मेवारीबाट मुक्त गर्ने गरी गरेको निर्णय अनुमोदन गर्दै उहाँमाथि लागेका सबै आरोपहरूको वस्तुनिष्ठ छानबिन गर्न राज्यका सबै निकायहरूलाई आग्रह गर्ने निर्णय गरेको उपमहासचिव गेवालीले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको जगमा नै मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनैतिक दलहरू चुक्न नहुने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानद्वारा आज काठमाडौँमा आयोजित गणेशमान सिंह 110औं जन्म जयन्ती तथा अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मानव जीवनमा स्वतन्त्रताको मूल्य सदैव सजीव र शाश्वत हुने बताउनुभयो। मुलुकभित्रै मेरो भाग्य र भविष्य सुनिश्चित छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने अनि यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता भएको राष्ट्रपति पौडेलले प्रश्न पार्नुभयो। राष्ट्रपति पौडेलले मुलुकमा देखिने भ्रष्टाचार, विकृति र विसंगति हटाउन जरुरी रहेको भन्नुहुँदै अवसरबाट वञ्चित, गरिब र पिछडिएका जनताको आवाज र असन्तुष्टि सुनि उनीहरूलाई केन्द्रमा राखेर सरकारका नीति एवं कार्यक्रम तय गरी लागू हुनुपर्ने बताउनुभयो। नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनामा गणेशमान सिंहको योगदान उच्च रहेको उहाँले बताउनुभयो। सो अवसरमा राष्ट्रपति पौडेलले नेपालको लोकतान्त्रिक आन्दोलन, मानवाधिकार र स्वतन्त्रताका पक्षमा महत्वपूर्ण योगदान गर्नुहुने मानवाधिकारवादी नेता कपिल श्रेष्ठलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मान गर्नुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालले शहरीकरणमा भोगिरहेको समस्या समाधानका लागि विश्व समुदायको ध्यानाकर्षण गराउन इजिप्ट भ्रमण सफल भएको बताउनु भएको छ। इजिप्टको कायरोमा सम्पन्न वर्ल्ड अर्बन फोरममा सहभागी भएर आज स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले भ्रमण उपलब्धिमूलक भएको दावी गर्नुभयो।
उप प्रधानमन्त्री सिंहले कायरोमा सम्पन्न फोरममा नेपालले शहरीकरणका क्षेत्रमा हासिल गरेको प्रगति र भोगिरहेको समस्याबारे विश्वकै ध्यानाकर्षण गराउन सफल भएको बताउनुभयो। तथ्य र तथ्याङ्कमा आधारित योजनामा युएनको निरन्तर सहयोगको प्रतिबद्धता रहेको जनाउँदै उहाँले दिगो शहरीकरणका लागि बलियो सहकार्य गर्न संयुक्त राष्ट्र संघको समर्थन नेपालका लागि सकारात्मक रहेको उप प्रधानमन्त्री सिंहको भनाइ थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भाषा लोप भए संस्कृति पनि लोप हुने भएकाले भाषा संस्कृतिको संरक्षणमा लाग्नुपर्ने बताउनु भएको छ। तमु विद्यार्थी छोज धीको आजदेखि दमौलीमा सुरु भएको 12औं महाधिवेशनको उद्घाटन गर्नुहुँदै मन्त्री गुरुङले घरबाटै आफ्नो भाषामा बोल्ने संस्कृतिको विकास गर्न सकेमा भाषाको संरक्षणमा योगदान पुग्ने भन्नुहुँदै छोराछोरीसँग बोल्दा आमा बाबुले मातृभाषामा बोल्नु पर्नेमा जोड दिनुभयो। सरकारका प्रवक्ता मन्त्री गुरुङले हरेक जात जातिको भाषा संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले युवाहरू स्वदेशमै बसेर काम गर्नुपर्ने र त्यसका लागि आत्मनिर्भर बन्ने बाटोतर्फ अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिका संयोजक विश्वराज तमुले महाधिवेशनमा 1500 जनाको सहभागिता रहेको जानकारी दिनुभयो। 3 दिनसम्म सञ्चालन हुने महाधिवेशनले छोज धीको नयाँ नेतृत्व चयन गर्नेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गर्न सरकार लागेको बताउनु भएको छ। पोखरा महानगरपालिका 17 सीताको पाइला स्थित पोखरा वृद्धाश्रममा स्थापित पोखरा जेरियाट्रिक स्वास्थ्य कक्षको आज उद्घाटन गर्नुहुँदै उहाँले स्वास्थ्य बीमाका लागि स्रोत सुनिश्चित गरी त्यसलाई व्यवस्थित र प्रभावकारी बनाउने योजनामा सरकार रहेको बताउनुभयो। स्वास्थ्य बीमाबाट प्राप्त गर्ने सेवालाई गुणस्तरीयताका साथै सहज बनाउनु आवश्यक भएको बताउँदै उहाँले स्रोतको सुनिश्चितताका लागि आम्दानीका आधारमा बीमा कोषमा योगदान जस्ता विषयलाई अघि बढाउनु पर्ने बताउनुभयो। स्रोतको सुनिश्चितताका विभिन्न वैज्ञानिक आधार समेत प्रस्तुत गर्दै आफूले बीमाको रकम 5 लाख रुपैयाँ पुर्याउनु पर्ने विषयलाई प्रस्ताव गरेको पनि मन्त्री पौडेलले जानकारी दिनुभयो। आजै स्वास्थ्य तथा जनसंख्या मन्त्री पौडेलले जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा डायलिसिस मेसिन जडान गरी मृगौला उपचार सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। तनहुको शुक्ला गण्डकी नगरपालिका 5 बेल चौतरा स्थित केन्द्रको आज निरीक्षण गर्नुहुँदै उहाँले मेसिन खरिद गर्न मन्त्रालयले प्राथमिकता दिने जानकारी दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले समावेशी सिद्धान्तको आधारमा समानुपातिक निर्वाचन क्षेत्र बनाउने गरी संविधान संशोधन गरिने बताउनु भएको छ। वीरगञ्ज जितपुर गौशालाको 118औं वार्षिकोत्सव एवं साधारण सभाको आज वीरगञ्जमा उद्घाटन गर्नुहुँदै कानून मन्त्री चौरसियाले लोकतान्त्रिक संविधानभित्र रहेर सबै वर्ग, समुदाय, धर्म, जाति, जनजातिको अधिकारलाई अझ थप मजबुत बनाउने अभियानमा सरकार जुटिरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवस्थाका लागि मेची महाकाली अभियान चलाउने बताउनु भएको छ। मकवानपुरको थाहा नगरपालिकामा आज आयोजित यङ कम्युनिस्ट लीग वाइसिएलको दोस्रो नगर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिबाट 5 वर्षसम्मको स्थिर सरकार सञ्चालन भएमा अस्थिरता नआउने बताउँदै व्यवस्था परिवर्तनको सुरुवाती दिनदेखि नै आफूहरूले उक्त मुद्दा उठाउँदै आएको बताउनुभयो। अध्यक्ष दाहालले थानकोट चितलाङ चन्द्रागिरी सड़क, गणेशमान मार्ग स्तरोन्नति सहित कालोपत्रे गर्ने, फोदगाउँ बस्ती बचाउ कार्यक्रमका लागि सहयोगका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेससँग 7 बुँदे सहमतिको जगमा निर्माण भएको सरकारले संविधान संशोधन लगायतका कार्य नगरेकामा चिन्ता व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेस त्रियुगाले आज उदयपुरमा आयोजना गरेको बीपी कोइरालाको शालिग अनावरण तथा आमसभालाई सम्बोधन गर्दै नेता कोइरालाले तत्काल सरकारले 7 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने माग गर्नुभयो। उहाँले संविधान संशोधन गर्न वर्तमान सरकारले अन्य दलसँग पनि सहकार्य गर्नुपर्ने सुझाव दिनुभयो। नेता कोइरालाले बीपी कोइरालाको विचारलाई अनुसरण गर्दै सरकारले गरेका असल कार्यको प्रचार र खराब कार्यको विरोध गर्नुपर्नेमा जोड दिनुभयो।
तोकिए बमोजिमको हवाई भाडा मात्र कायम राख्न र हवाई टिकटको उपलब्धता सहज र सुलभ बनाउन सरोकारवाला निकाय सहमत भएका छन्। हवाई भाडा नियन्त्रणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित सरोकारवालाहरूबीच आज भएको छलफलपछि त्यसको कार्यान्वयनका लागि 5 बुँदे सहमति भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द भएसँगै हवाई भाडा दर महँगिएको गुनासो बढेपछि आज प्राधिकरण, अन्तर मन्त्रालयका प्रतिनिधि र स्वदेशी तथा विदेशी हवाई कम्पनीका प्रतिनिधिहरूको बैठकले हवाई टिकटको उपलब्धता एवं सहज र सुलभ हवाई यातायात सञ्चालन गर्ने सहमति गरेको छ। जसअनुसार एयरलाइन्स कम्पनीहरूले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार TBA खारेज गर्ने निर्णय भएको छ। अब सम्पूर्ण वायु सेवा कम्पनीहरूले त्यसको पालना गर्नुपर्नेछ। बैठकमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौला सहित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि र स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीका सञ्चालकहरू सहभागी थिए। नेपाली लोक संस्कृति झल्काउने नौमती बाजा लोप हुन थालेपछि विराटनगरका महिलाहरू यसको संरक्षणमा जुटेका छन्। विराटनगर महानगरपालिकाले बाजा बजाउने तालिम दिएपछि महिलाहरूले विवाह, व्रतबन्ध जस्ता धार्मिक तथा सामाजिक कार्यक्रमहरूमा परम्परागत नौमती बाजा बजाउन थालेका छन्। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
नौमती पञ्चे बाजा लोप हुने अवस्थामा पुगेपछि विराटनगर महानगरपालिकाले विभिन्न वडाका महिलाहरूलाई समेटेर तालिम दिएर उनीहरूलाई बाजा बजाउन सक्षम बनाएको छ। महानगरपालिकाले 19वटै वडाका 32 जना महिलालाई समेटेर एक महिने नौमती पञ्चे बाजा सम्बन्धी तालिम दिएपछि सामूहिक रूपमा उनीहरू विवाह, व्रतबन्ध तथा विभिन्न उत्सवहरूमा पञ्चे बाजा बजाउन सक्षम भएको विराटनगर महानगरपालिकाका प्रशासन प्रमुख अनिता न्युपानेको भनाइ छ।
नगरका हरेक वडा महानगर क्षेत्रभित्रका 32 जना महिलाहरूलाई एक महिने नौमती पञ्चेबाजाको तालिम दियौं र जसमा अहिले महिलाहरू चाहिँ अत्यन्त सक्रियताका साथ त्यो तालिम लिएर हरेक कार्यक्रमहरूमा विवाह, व्रतबन्ध, पुराण जस्तै अन्य फंक्सनहरूमा चाहिँ उहाँहरूले बाजाहरू बजाएर उहाँहरूले आय आर्जनको काम चाहिँ गरिरहनु भएको छ।
यसैगरी मोरङ उर्लाबारी नगरपालिका 4 आइतबारे स्थित ज्ञान उदय कीर्तन मण्डलीले समेत तालिम दिएर महिलाहरूलाई पञ्चे बाजा बजाउन सक्षम बनाएको छ। तालिम पाएपछि नौमती पञ्चे बाजा महिला समूह गठन गरेर बाजा बजाउन थालेको र आफूहरूले पनि पुरुष सरह यो बाजा बजाउन सक्षम भएको समूहकी सदस्य रेणुका डाँगीको भनाइ छ।
हामीले सिक्नलाई अब सुरु सुरु अब हामी अन्त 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 पनि गयौँ, त्यसमा छोरी मान्छेहरूले पनि बजाएको देख्यौँ, हामीलाई राम्रो लाग्यो। राम्रो लागेपछि हामीले पनि बजाउन सक्ने रहेछौँ, बजाउँदा के नै हुने रहेछ र भनेर हामीले यो सिक्नलाई तयारी गऱ्यौँ र हामीले एक वर्ष भयो जहाँ पनि जान सक्छौँ, अहिले जहीँ पनि गएर बजाउन सक्छौँ। यसमा हामीहरू बिहेमा जान्छौँ, व्रतबन्धमा जान्छौँ, यस्तै उसमा जान्छौँ, गुन्यु चोलीहरूमा जान्छौँ।
लोप हुन लागेको पञ्चे बाजा संरक्षणमा महिलाहरू जुटेकाले त्यसतर्फ स्थानीय सरकारको पनि ध्यान जानुपर्ने अर्का सदस्य तुलसा ओझाको भनाइ छ।
यसमा अब राज्यले पनि अलिकति संरक्षण गरिदिनु पर्यो। हाम्रो अब वेशभूषा छैन, अब बाजागाजा बिग्रिन्छन्, अब त्यो बजाउने बनाउने मर्मत गर्ने खर्च हुँदैन।
यसरी महिलाहरूले विभिन्न धार्मिक कार्य तथा उत्सवहरूमा सामूहिक रूपमा पञ्चे बाजा घन्काउन थालेपछि त्यो देखेर अरू महिलाहरू समेत अहिले पञ्चे बाजा सम्बन्धित तालिम लिन थालेका छन्। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको एक रेलवे स्टेशनमा भएको बम आक्रमणमा 14 सैनिक सहित 25 जनाको मृत्यु भएको छ। प्रान्तीय राजधानी क्वेटाको मुख्य रेलवे स्टेशनमा यात्रुहरू प्लेटफर्ममा रेल पर्खिरहेका बेला विस्फोट भएको थियो। त्यस क्षेत्रको मुख्य पृथकतावादी समूहहरूमध्ये एक बलुच लिबरेसन आर्मी BLA ले आक्रमणको दावी गरेको छ। पाकिस्तानी सेनाको एक इकाईलाई लक्षित गरी आक्रमण गरिएको BLA ले एक विज्ञप्ति मार्फत जिम्मेवारी लिएको छ। जापानी मौसम विज्ञान विभागले कागोसिमा र ओकिनावामा भारी वर्षाको कारण देखाउँदै आज आपतकालीन चेतावनी जारी गरेको छ। बाढी पहिरो लगायतका जोखिमको सम्भावना उल्लेख गर्दै अधिकतम सावधानी अपनाउन विभागले आह्वान गरेको हो। विभागका अनुसार प्रतिकूल मौसमले कागोसिमाको योरोन सहर ओकिनावा प्रान्तमा अस्थिर वायुमण्डलीय अवस्था सृजना गर्दा भारी वर्षा भएको हो। योरोनमा 24 घण्टामा 594 मिलिमिटर वर्षा भएको छ, जुन सन् 1978 डाटा संकलन सुरु भएदेखिको सबैभन्दा बढी हो। ओकिनावाको हिगासी गाउँमा 24 घण्टामा 442 मिलिमिटरको वर्षा रेकर्ड भएको छ। यस क्षेत्रका बासिन्दाहरूलाई सम्भावित बाढी पहिरो र नदीको बढ्दो स्तरका लागि सतर्क रहन सूचित गरिएको छ। दक्षिण सुडानमा आएको विनाशकारी बाढीका कारण करिब 14 लाख मानिस प्रभावित भएका छन्। दक्षिण सुडानमा आएको पछिल्लो प्राकृतिक प्रकोपका कारण 14 लाख व्यक्ति प्रभावित भएका र 3,79,000 भन्दा बढी विस्थापित भएका संयुक्त राष्ट्रसंघले जनाएको छ। जलवायु परिवर्तनको उच्च जोखिममा रहेको विश्वको सबैभन्दा कान्छो देश दशकौं यताकै सबैभन्दा खराब बाढीको चपेटामा परेको सहायता एजेन्सीहरूले जनाएका छन्। संयुक्त राष्ट्रसंघीय मानवीय मामिला समन्वय कार्यालय OCHA का अनुसार दक्षिण सुडान र सुडान दुवैले दावी गर्दै आएको 43वटा काउन्टी र विवादित अबेई क्षेत्रमा आएको बाढीका कारण करिब 14 लाख मानिस प्रभावित भएका छन्। 22वटा काउन्टी र अबेईमा 3,79,000 भन्दा बढी मानिस विस्थापित भएका राष्ट्रसंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार 3 अन्तर्राष्ट्रिय विमानले उडान सुरु गरेका छन्। विमानस्थल सुरु भएदेखि नै उडान सुरु गरेको जजिरा एयरलाइन्सले स्थगित गरेको उडान शनिबारदेखि पुनः सुरु गरेको छ। शनिबार 171 यात्रु लिएर आएको जजिरा 168 यात्रु लिएर फर्किएको छ। फ्लाइ दुबईले पनि शनिबारबाटै उक्त विमानस्थलबाट उडान सुरु गरेको छ। नेपाल एयरलाइन्सले पनि शनिबार रातिदेखि उडान सुरु गर्ने योजना बनाएको छ। यससँगै भैरवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने विमानको संख्या 4 पुगेको छ। जजिरा एयरले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्ने विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। त्यस्तै फ्लाइ दुबईले दैनिक उडान गर्ने र दुबई फिर्ता जाने तय भएको छ। नेपाल एयरलाइन्सले सातामा 3 पटक आइतबार, सोमबार र बुधबार काठमाडौँ भैरवा दुबई उडान गर्ने कार्यसूची सार्वजनिक गरेको छ। कतार एयरवेज, एयर अरेबिया लगायत अन्य अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीसँग पनि भैरवाबाट उडान गर्ने विषयमा छलफल भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अहिले भैरवा विमानस्थल 18 घण्टा सञ्चालनमा रहेको र 1 घण्टामा विमानस्थलमा 2 अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्न सक्ने क्षमता रहेको विमानस्थलले जनाएको छ। सौर्य ऊर्जा उत्पादन गर्दै आएको झापा इनर्जी लिमिटेडले 9 महिनामा 7,11,38,710 मूल्य बराबरको विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरेको छ। शिव 87 नगरपालिका 4 बुलु चोकमा कम्पनीको सौर्य विद्युत परियोजना सञ्चालनमा रहेको छ। कम्पनीका प्रबन्ध सञ्चालक सुभाष भट्टराईले गत वर्षको माघ 10 गतेदेखि विद्युत उत्पादन सुरु गरेको कम्पनीले यस वर्षको कात्तिक 20 गतेसम्मको अवधिमा 1,19,07,781 युनिट विद्युत उत्पादन गरेको जानकारी दिनुभयो। परियोजनाबाट उत्पादित विद्युत नजिकै रहेको नेपाल विद्युत प्राधिकरणको बुलुचोक सब स्टेशन मार्फत राष्ट्रिय ग्रिडमा जोडिने गरेको छ। परियोजनाबाट 10 मेगावाट विद्युत उत्पादन भइरहेको छ। सुनसरीका एक किसानले केरा खेती गरेर वर्षेनी 8 लाख आमदानी गर्दै आउनु भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 6 का अर्जुन विष्टले केरा बिक्रीबाट वार्षिक 8 लाख भन्दा बढी आमदानी गर्दै आएको बताउनुभयो। 17 वर्ष नेपाल प्रहरीको सेवा गरेपछि घर फर्किएर अरू व्यवसायबाट खासै कमाई नहुने देखेपछि कृषि पेसामा लागेको विष्टले बताउनुभयो। 1.5 बिघा क्षेत्रफलमा केरा खेती सुरु गरेर अहिले वार्षिक रूपमा 8 लाख भन्दा बढी आमदानी हुने गरेको र मासिक 80-90 गरीसम्म केरा बिक्री हुने गरेको विष्टले बताउनुभयो। सुनसरीमा हाल 510 हेक्टर क्षेत्रफलमा केरा खेती हुँदै आएको कृषि ज्ञान केन्द्रका सूचना अधिकृत प्रवीण लाल श्रेष्ठले जानकारी दिनुभयो। शुक्रबारको तुलनामा शनिबार अमेरिकी डलर र युरोको भाव वृद्धि भएको छ। शुक्रबार अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 70 पैसा र बिक्री दर 135 रुपियाँ 30 पैसा रहेकोमा शनिबार अमेरिकी डलरको क्रय मूल्य 134 रुपियाँ 71 पैसा र बिक्री मूल्य 135 रुपियाँ 31 पैसा कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले शनिबारका लागि निर्धारण गरेको विदेशी मुद्राको विनिमय दर अनुसार युरो एकको खरिद दर 145 रुपियाँ 42 पैसा र बिक्री दर 146 रुपियाँ 7 पैसा कायम भएको छ। शुक्रबार युरोको खरिद दर एकको 144 रुपियाँ 94 पैसा र बिक्री दर 145 रुपियाँ 59 पैसा कायम भएको थियो। त्यस्तै शनिबार बेलायतको स्टर्लिङ पाउन्ड एकको खरिद दर 174 रुपियाँ 77 पैसा र बिक्री दर 100 कायम भएको राष्ट्र ब्याङ्कले जनाएको छ। अमेरिकामा भर्खरै सम्पन्न राष्ट्रपतीय निर्वाचनमा डोनाल्ड ट्रम्प विजयी भए यता लगातार 3 दिनदेखि अमेरिकी डलरको भाव बढेको प्रभाव स्वरूप नेपालमा पनि अमेरिकी डलरको मूल्य निरन्तर रूपमा बढेको छ।
अब खेल समाचार। युएईमा जारी आईसीसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको तेस्रो खेलमा नेपालले हार बेहोरेको छ। युनाइटेड अरब एमिरेट्सको अजमान स्थित the seven रंगशालामा शनिबार भएको खेलमा घरेलु टोली युएईले नेपाललाई 13 रनले हराएको हो। युएईले दिएको 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्रै बनाउन सक्यो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 48 रन बनाइन्। उनले 43 बलमा 5 चौकाको मद्दतले सर्वाधिक 48 रन बनाएकी हुन्। साना प्रवीण र सोनी पाखरिनले समान 19-19 रन बनाए। ज्योत्सिनका मरासिनीले 11, सावित्री धामीले 7 र एलिसा कुमारी यादवले 3 रन बनाइन्। यो खेलमा नेपालले अतिरिक्त 3 रन पाएको छ। युएका लागि इन्दुजा नन्दकुमार, लावण्या केनी र मेहक ठाकुरले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 122 रन बनाएको थियो। युएका लागि रिनिथा रञ्जितले सर्वाधिक 48 रन बनाइन्। उनले 33 बलमा 5 चौका र 2 छक्का सहित सर्वाधिक 48 रन बनाएकी हुन्। नेपालका लागि रिया शर्माले सर्वाधिक 3 विकेट लिइन्। पूजा महतो, क्रिस्मा गुरुङ र सीमा केसीले समान 1-1 विकेट लिए। एसिया छनौटमा नेपालको यो पहिलो हार हो। यसअघि नेपालले 2 खेल जितेको थियो। पहिलो खेलमा नेपालले थाइल्याण्डलाई 67 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। दोस्रो खेलमा नेपालले कुवेतलाई 108 रनले हराएको थियो। नेपालले आइतबार थाइल्याण्डसँग चौथो खेल खेल्नेछ। छनौट खेलमा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्याण्ड सहभागी छन्। सहभागी 4 टोली मध्ये शीर्ष स्थान हासिल गर्ने टोली सन् 2025मा मलेसियामा हुने विश्वकपमा छनौट हुनेछ। युएईमा हुने ACC men's under 19 Asia cup क्रिकेटका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार हेमन्त थामीको कप्तानीमा 18 सदस्यीय टोली घोषणा गरेको हो। चोटका कारण अन्डर 19 विश्वकप गुमाएका हेमन्तले नेपालको सिनियर टिमबाट समेत खेलिसकेका छन्। उनले गत फेब्रुअरीमा किर्तिपुरमा भएको क्यानाडा विरुद्धको खेलमा ओडीआईमा डेब्यू गरेका थिए। नेपाली अन्डर 19 टोलीको उपकप्तानमा अर्जुन कुमाल छन्। यसअघि अन्डर 19 टिमबाट आईसीसी अन्डर 19 विश्वकप खेलिसकेका अर्जुन कुमाल सहित आकाश त्रिपाठी र उत्तम रंगु थापा मगर पनि टिममा छन्। यस्तै भर्खरै सकिएको अन्डर 19 राष्ट्रिय क्रिकेटमा राम्रो प्रदर्शन गरेका सन्तोष यादव, युवराज खत्री, विपिन कुमार महतो, रञ्जित कुमार पनि टोलीमा समेटिएका छन्। नेपाल ए टिमबाट खेलिसकेका मयन यादव र यसअघि अन्डर 19 टिममा रहेका नरेन भट्ट र अभिषेक तिवारी पनि टिममा छन्। अन्डर 19 राष्ट्रिय प्रतियोगितामा सन्तोष बेस्ट प्लेयर र बेस्ट बलर घोषित भएका थिए। यसअघि उनले नेपालको अन्डर 16 राष्ट्रिय टिमबाट समेत खेलिसकेका छन्। अन्तिम टोलीमा 14 जना खेलाडी मात्र हुने भए पनि रिजर्भ सहित 18 खेलाडीको सूची सार्वजनिक गरिएको क्यान प्रवक्ता छुम्बी लामाले बताए। बन्द प्रशिक्षणमा राम्रो गर्ने खेलाडीहरू 14 जनामा पर्ने लामाले बताउनुभयो। टोलीको मुख्य प्रशिक्षकमा शक्ति गौचन छन् भने धीरेन्द्र चन्द सहायक प्रशिक्षक छन्। पोखरामा सम्पन्न तेस्रो अन्तर्राष्ट्रिय क्रस कन्ट्री प्रतियोगिता अन्तर्गत 5 किलोमिटर दूरीको विद्यार्थी दौड महिला पुरुषमा पुरुषतर्फ बादल कार्की र महिलातर्फ नारायणी भण्डारी प्रथम भएका छन्। प्रतियोगितामा पुरुषतर्फ कृष्ण परियार र रमेश बुढाले क्रमशः दोस्रो र तेस्रो स्थान हासिल गरे। महिलातर्फ स्वीकृति कार्की र जुही राई तेस्रो भएका छन्। यो दौड फेवा किनाराको बाराहीघाटबाट सुरु भई गौरीघाट, शहीद चोक, राष्ट्र ब्याङ्क चोक हुँदै ड्याम साइडबाट पुनः राष्ट्र ब्याङ्क चोक हुँदै बाराहीघाट पुगेर सम्पन्न भएको थियो। विद्यार्थी दौडमा शीर्ष 6-6 खेलाडीलाई नगद, मेडल र प्रमाणपत्रको व्यवस्था गरिएको छ। प्रथम हुनेले 30,000, दोस्रोले 25 र तेस्रोले 20,000 राशि पुरस्कार पाउनेछन्। चौथोदेखि छैठौं हुने खेलाडीले 10-10 हजार पाउनेछन्। प्रतियोगितामा 500 भन्दा बढी विद्यार्थी सहभागी भएका थिए। अब मौसम। आगामी 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 26.5 डिग्री सेल्सियस, न्यूनतम 16 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 23.5 डिग्री सेल्सियस, न्यूनतम 14.3 डिग्री सेल्सियस। पोखराको अधिकतम 26.8 डिग्री सेल्सियस, न्यूनतम 16 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 28.5 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस र दिपायलको अधिकतम 29.3 डिग्री सेल्सियस, न्यूनतम 17.4 डिग्री सेल्सियस। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
स्थानीय तहको आउँदो मंसिर 16 गते हुने उपनिर्वाचनमा केन्द्रित हुन नेकपा एमाले सचिवालय बैठकको पार्टी निकायहरूलाई निर्देशन। अवसरबाट वञ्चित र पिछडिएका जनताको आवाजलाई केन्द्रमा राखेर सरकारले काम गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। हवाई भाडा नियन्त्रणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित सरोकारवाला बीच 5 बुँदे सहमति र पाकिस्तानको बलुचिस्तान प्रान्तको एक रेलवे स्टेशनमा बम आक्रमण हुँदा 25 जनाको मृत्यु। हवस् त, साँझ 7 बजेको समाचार।